यसरी देश विकास हुँदैन। कसले बुझ्नुपर्ने यो कुरा भन्नु त? हामी टुक्रेको होइन, हामीलाई एटलिस्ट हामीलाई यो तिनकुने चोकमा जति पनि माथि पुग्नुभएका अहिले सुदनजी लगायतका मान्छेहरूले यहाँनिर बोलाएर सबै जेन्जीलाई बोलाएर एउटा भाषण गर्दाखेरि कसको साथ हुँदैन भन्नुहोस् त ल?
जेनजीले बुझ्नुपर्ने कुरा, तपाईँले बुझ्नुपर्ने कुरा।
सबैले साथ दिन्छौँ नि त हामीले, होइन?
अब प्रहरीले एउटा चाहिँ त्यो ब्यानर चाहिँ लग्दैमा यो चाहिँ अब त्यो क्यान्सल भयो भन्ने कुरा हुँदैन। यसको नाम आजबाट चाहिँ जेन्जी चोक नामाकरण गरिसकिएको छ।
यसरी दबाउन खोजेको छ नि प्रशासनले। अब यो माथिबाटै अर्डर आएको होला, अब यो के हो होइन? अब यो चाहिँ अब दिनदिनै हेर्दै जानुहोस्, यो आगो बल्छ कि, यसरी चाहिँ हुँदैन कि, यसरी देश चल्दै चल्दैन कि, यसरी देश चल्छ।
नेपाली जनताले राम्रोसँग
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला म तिनकुने चोकमा छु। आजबाट जेन्जी पुस्ताको बलिदानी र शहादतको सम्झनामा तिनकुने चोकको नामाकरण जेन्जी चोकको रूपमा भएको छ। विशेष गरी जेन्जी पुस्ताका केही युवाहरूले, विशेष गरी ठुलो जमातले यहाँनिर आएर यो ठाउँमा दीप प्रज्वलन गर्ने र शहीद जेन्जीहरूको सम्झनामा यो ठाउँको नामाकरण गर्ने तयारी थियो। तथापि प्रहरीको हस्तक्षेप पश्चात यहाँनिर सम्पूर्ण जेन्जीहरू यहाँ उपस्थित हुन सकेनन्। तथापि केही जेन्जी प्रतिनिधिहरू तिनकुने चोकमा उपस्थित भएर तिनकुनेको नाम परिवर्तन गरेका छन्। तिनकुनेको चोकको नाम आजदेखि जेन्जीहरूले, विशेष गरी जेन्जी समूहका केही अगुवाहरूले जेन्जी शहीद चोक राखिन पर्ने र आजदेखि तिनकुने चोकलाई भन्दै गर्दा, सम्झिँदै गर्दा र यसको नाम लिँदै गर्दा तिनकुने चोक नभनेर जेन्जी शहीद चोक भनेर यसको नाम लिदिनको निम्ति समेत जेन्जीहरूले आह्वान गरेका छन्। यति बेला तिनकुने चोकमा रहेर हामी तपाईँहरूसँग जोडिरहेका छौँ। विशेष गरी यति बेला जेन्जीहरू गुट उपगुटमा बाँडिरहँदा एकतामा आउने सङ्केत नदेखिए तापनि केही जेन्जीहरूले भने सबैलाई एकतामा ल्याउने प्रयासका साथ यति बेला जेन्जीहरूको सम्मानका लागि तिनकुने चोकको नाम परिवर्तन गर्दै तिनकुने चोकलाई यति बेला जेन्जी शहीद चोकको नामाकरण गरेका छन्। यति बेला हामी तिनकुनेमा छौँ। नेपाली मिडिया हेर्दै गर्नुहोला।
एकजना साथी हुनुहुन्थ्यो हाम्रो सुनिल सिंह भन्ने, अनि उहाँलाई चाहिँ यसै दबाएर लिएर गएको देखियो कि यहाँनिर। अनि त्यो भएर चाहिँ अब यहाँ के हो केही कुरै खुलेन मजाले चाहिँ हजुरहरू यहाँ आउनुभएको छ होइन। अब यो देशमा के भइरहेको छ नै बुझ्न गाह्रो भयो कि, जो बोल्यो त्यसलाई लिएर जाने भइसक्यो कि। यो के हो यसको मेन?
बोल्ने स्वतन्त्रता तपाईँको धारा 117 मा त छ नि त, हैन?
सरकार त तपाईँहरूकै आन्दोलनबाट आएको अन्तरिम सरकार छ त।
हैन,
यस्तो सरकार हाम्रो आन्दोलनबाट आएको हो, तर हामीले भोट दिएर, हामीलाई सोधेर, हामीले भोट हालेर भएको चाहिँ होइन। यो कुरा चाहिँ सबैले जानकारी पाउनुहोस् है। किन यो
ब्याकफायर भएको हो क्या? ब्याकफायर भने जस्तो कि तपाईँहरूले बनाउनु भयो, तपाईँहरूको आन्दोलनबाट सरकार भयो।
सर हामी चाहिँ अब हेर्नुहोस्, म तपाईँहरूलाई यहाँनिर देखाउँछु। हामीले चाहिँ यसरी करप्सनको यसरी उयो गरेको थियौँ संसद भवन अगाडि होइन। तर अब को पुग्यो के गर्यो, हामी जङ्गे अड्डा अगाडि पनि पुगेको थियौँ। अब त्यहाँनिर धेरै कुरा के के भयो, अब साथीभाइले गर्छन् कि भनेर एक महिना जस्तो हेऱ्यो लगभग। अस्ति 23 गते हामीले नै त्यहाँनिर आन्दोलन उयो गरेको थियौँ, त्यो पनि रोकियो। त्यो अब यो धेरै कुरा छन् सर यहाँनिर होइन। यसलाई चाहिँ अब समग्र नेपालीले बुझ्नुपर्ने कुरा भएको छ। अब यहाँ आएर हाम्रो एकजना भाइ हुनुहुन्थ्यो लिम्बू भाइ, उहाँले बोल्दाखेरि नै लिएर जानुभयो पुलिसहरूले। अब यो किन कसरी भन्ने कुरा चाहिँ अब सबैजनाले भनिदिनु होला है।
एउटा प्रश्न, जुन स्वीकृति नलिकन उहाँहरूले जेन्जी चोक घोषणा गर्नुभयो भन्ने कुरा प्रहरीको आयो कि
यो हाम्रो मात्र नभएर
अब यो कुरा चाहिँ मलाई पनि जानकारी थिएन, उहाँहरूले स्वीकृति के को लिनुभएको थियो हिजो। यो जानकारी चाहिँ अब यो वाट्सएप छ के के छ त्यो मिडियामा अहिले उयो भइरहेको भएर तपाईँहरू पनि त्यही कारणले आइपुग्नु भएको होला यहाँनिर। अब त्यो लिनु पर्थ्यो जस्तो लाग्छ मलाई पनि है। अब तिनकुने हाम्रो राम्रो छ।
जे कार्यक्रम भए पनि स्वीकृति चाहिँ लिनु पर्थ्यो।
अब जेन्जीको आन्दोलन भनेको संसद भवन अगाडि त्यत्रो होइन 75 भनौँ लगभग मान्छेको निधन भएको छ होइन। अब सरकारले बुझ्नुपर्ने कुरा हो, यहाँ बनाउने कि त्यहाँ बनाउने भन्ने त अब सबै जनताले एकचोटि देखेकै छन् नि होइन त।
हामी भनेको फ्रन्ट लाइनमा तपाईँको बिगिनिङदेखिको उहाँ हैन, फ्रन्ट लाइनमा चाहिँ तपाईँको गरिरहेको हामीहरू हो, हैन?
हामी अब सेकेन्ड डे हामीले सिआइडी भवन बचायो, मेरो त्यहीँ छेउमा छ होइन, सिआइडी भवन मजाले बचाइयो। अब कति गुन्डा आए त्यहाँनिर, कति थर्काउन आए हामीलाई। अब त्यो त्यतिखेर सेकेन्ड डे हामीले त्यस्तो धेरै केही पनि गरेन।
भनेको भनाइको तात्पर्य रियल जेन्जीहरूले बचाउनेतर्फ पनि लागेको छ, जो घुसपेट भयो तिनीहरूले नै यो सबै सखाप गर्यो भन्ने हो।
हजुर यो यस्तै हो, तपाईँले बुझ्नु भएको रहेछ होइन। यो कुरा चाहिँ घुसपेटै भयो जस्तो लाग्यो।
यो टिओबीको कुरा जुन चर्चामा आइरहेछ नि अहिले, टिओबी होइन, कतिले भन्छन् टिबेटियन ओरिजिनल ब्लड, उहाँहरूले भनिरहेछ हाम्रो original brothers, the original brothers.
हजुर हजुर
खासमा केही छ तपाईँहरूको उहाँसम्म पुगेको आधार के हो खासमा उनीहरू?
ए यस्तो यो कुरोमा हामी पनि रिसर्चै गरिरहेछौँ होइन। अब बाइकमा, बुलेट बाइकमा लस्करै आउनुभएको थियो, के थाहा युवा पनि हुन सक्नुहुन्छ नेपाली होइन। उहाँहरूलाई अब छानबिनमा लिएर हेर्नु पऱ्यो। त्यस्तो अब सबैलाई शङ्का लागेको छ भने त्यो छानबिनको दायरामा ल्याएर उहाँहरूलाई चाहिँ के हो भनेर बुझ्न सकिन्छ।
भनेको जेन्जी आन्दोलनलाई नै प्रभाव पार्ने, तपाईँहरूलाई नै घुसपेट भयो भने जस्तो तरिकाबाट, जुन तरिकाबाट त्यो ग्रुपलाई यहाँ जोडिएको छ, जेन्जीको कुनै संलग्नता छैन त्यसमा, समन्वय छैन उहाँहरूसँग, होइन? यसरी बुझौँ।
होइन, त्यस्तो अब जहाँसम्म लागेको हामीसँग त्यस्तो केही पनि छैन होइन।
तपाईँ मास्क खोलेर बोल्नुहोस् न त।
अब त्यस्तो छैन होइन, त्यस्तो हाम्रो त्यस्तो अब किनभने हामीलाई त हाम्रो नेपाल राम्रो नेपाल चाहिएको हो। किनभने तपाईँको प्रश्न छ होइन, नेपालीहरू चाहिँ तपाईँको पहिल्यैदेखि तपाईँको ओझेलमा परेको छ मुद्दाहरू होइन, तपाईँको हामी फ्रस्ट्रेसनमा छौँ, त्यही भएर यो निस्केको हो होइन। तर अब कोही अब तपाईँको अब देशलाई माया गर्ने, तपाईँको राष्ट्रलाई माया गर्ने, तपाईँको जो पनि नेपालको लागि हाम्रो यो उसमा चाहिँ अभियानमा जोडिन सक्नुहुन्छ।
अनि यो यस्तो हो, अब उहाँहरूले लिड गर्नुभएको छ, प्रवेश भाइ आयो, प्रवेश भाइले बोल्यो, बोलेको भरमा ऊ अब मन्त्रालय छिर्ने, यो गर्ने त्यो गर्ने भइरहेछ। हामीले एक महिना हेऱ्यौँ, हामीले अब सुदनजीले गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भन्ने होइन, मन्त्रीमण्डल बन्यो, विघटन भयो, त्यो कुरामा उहाँहरूले बुझ्नुहुन्छ कि भन्ने थियो होइन। अब करप्सन गर्ने मान्छेहरूलाई पक्रेर दायरामा ल्याएर गर्नुहुन्छ कि भन्ने थियो। त्यो नभएको कारणले गरेर यहाँनिर सबै समग्र नेपालका जेन्जीहरूले चाहिँ आन्दोलन गर्छन् नै गर्छन्, किनभने उनीहरूको कुरा कुनै पनि पुरा भएको छैन होइन त। यो कुराले माग पुरा हुनु पऱ्यो कि। अब यो अब संविधानमा टेकेर बन्नुभएको हो उहाँनिर पनि, उहाँ प्रधानमन्त्री पनि होइन। त्यो कारणले गर्दाखेरि अब यस्ता यतापट्टि लड्ने, उतापट्टि कराउने, उता झगडा गर्नेहरू चाहिँ भइरहेको छ जस्तो लाग्छ है मलाई।
तपाईँको सुन्नुहोस् न,
अनि यो तपाईँको गुनासो छ नि, यो गुनासो चाहिँ तपाईँको सरकारप्रति हो कि तपाईँको जेन्जी अरू अरू टिमप्रति हो खासमा?
यो गुनासो चाहिँ जेन्जीपट्टि नै हो। सरकारलाई त सरकारलाई ल्याएर राखे, अब त्यत्रो आन्दोलन गरेर संविधान बन्यो होइन, संविधान नबनिकन प्रधानमन्त्री आएर बस्नुभयो। अब यति चाहिँ बुझ्नु पर्थ्यो कि अब यो कुरालाई चाहिँ यसरी लिएर जानु पर्थ्यो कि जेन्जीले बुझ्नु पर्थ्यो कि जेन्जीको प्रतिनिधिहरू अगाडि राख्नु पर्थ्यो, को फ्रन्ट लाइनमा थिए, मिडियामा कस्तो कस्तो कुराहरू छन् त, उहाँहरूलाई बोलाएर समन्वयन गरेर सबैजना मिलेर जानु पर्थ्यो। त्यो चाहिँ भएन। त्यो
जेन्जीहरू मिल्नु पर्यो नि त, समस्या तपाईँहरूसँग छ अनि
समस्या हामीसँग होइन, समस्या कोसँग छ भने अहिले जो जेन्जी माथि पुग्नु भएको छ उहाँले चाहिँ आएर हामीलाई एटलिस्ट भन्नु त पर्छ नि त, यस्तो गर्दैछौँ है हामीले, यसरी हामी अगाडि बढ्दैछौँ है भनेर।
जेन्जीहरूसँग छ।
अहिलेसम्म ट्रान्सप्यारेन्सी देख्नुभएको छ कसैले?
सुन्नुहोस् न, तपाईँहरूले लखेटेका नेताहरू, पार्टीका दलका नेताहरू एक ठाउँमा आइसके यो सङ्कटको घडीमा, अब तपाईँहरू चाहिँ एक दर्जनभन्दा बढी टुक्रामा भएर बस्नु भएको छ, यसरी हुन्छ भने देश विकास?
होइन, यसरी देश विकास हुँदैन। कसले बुझ्नुपर्ने यो कुरा भन्नु त? हामी टुक्रेको होइन, हामीलाई एटलिस्ट हामीलाई यो तिनकुने चोकमा जति पनि माथि पुग्नुभएका अहिले सुदनजी लगायतका मान्छेहरूले यहाँनिर बोलाएर सबै जेन्जीलाई बोलाएर एउटा भाषण गर्दाखेरि कसको साथ हुँदैन भन्नुहोस् त ल?
जेन्जीले बुझ्नुपर्ने कुरा, तपाईँले बुझ्नुपर्ने कुरा।
सबैले साथ दिन्छौँ नि त हामीले होइन। भित्रभित्रै काम गर्ने, चारजना मन्त्रीमण्डलको लागि पठाउने, अरू को हामीले कसरी गरेको छौँ? तपाईँलाई मैले देखाएँ नि त बिबिसीको होइन त, यो हेर्नुहोस् त ल, यहाँनिर यसरी यसरी उठेर त्यतिखेर त गोली चलिरहेको थियो नि त भटटट होइन।
न्युयोर्क टाइममा चाहिँ उहाँ फ्रन्ट लाइनमा चाहिँ यस्तो हो क्या,
त्यो गोलीलाई हामीले कसरी चाहिँ उयो गऱ्यौँ होला त, बाँचेर आएको छौँ। यो कुराहरूलाई त एटलिस्ट मनन गर्नु पर्यो नि त।
यस्तो एउटा उखान छ नेपाली,
तपाईँको कुरालाई सुदन गुरुङले, मिराज ढुङ्गानाले, प्रवेश दाहालले सम्बोधन गरिदिनु भएन, तपाईँ वार्तामा राष्ट्रपति कार्यालयमा किन जानु भएन भने क्या एकजुट भएर?
हेर्नुहोस् है, यस्तो म एउटा व्यवसाय गरिरहेको मान्छे है, विद्यार्थी हो, ब्याज सकाएर बसेको, ठिक छ। हामीले त्यतिखेर गऱ्यौँ, सबै साथीभाइलाई हामीले साथ दियौँ त्यतिखेर। अब के भयो, एक महिनासम्म हामीले हेरेको हो कि, एक महिनासम्म टाइम दिएको होइन भन्नुहोस् त। एक महिनासम्म एटलिस्ट हामीलाई यहाँ टुडी खेलमा जहाँ भए पनि बोलाएर सबै सामु एउटा यस्तो भइरहेछ है, हामी यसरी अगाडि बढ्छौँ है भन्ने एउटा निकालेको भए त हामी त साथ दिँदैनौँ त हामी, भन्नुहोस् न।
भनेपछि तपाईँहरू नपर्खिने अब त्यसो भए मौर्य विधिसक्यो, नपर्खिने तपाईँहरू।
होइन, पर्खिने नपर्खिने होइन, अब यो यसरी दबाउन खोजेको छ नि प्रशासनले। अब यो माथिबाटै अर्डर आएको होला, अब यो के हो होइन। अब यो चाहिँ अब दिनदिनै हेर्दै जानुहोस्, यो आगो बल्छ कि, यसरी चाहिँ हुँदैन कि, यसरी देश चल्दै चल्दैन कि, यसरी देश चल्छ।
नेपाली जनताले राम्रोसँग बुझेछ।
एउटा कुरा सुन्नु, सुरक्षा निकायले के भनिरहेछ भने तपाईँले सिडिओ कार्यालयबाट आएको विज्ञप्ति पनि हेर्नुभयो होला होइन, 800 भन्दा बढी गोलीगट्ठा बन्दुकहरू बाहिर छ, चोरिएको छ, खोसिएको छ र ती बन्दुकहरूलाई चलाउन सक्ने अपराधी पनि बाहिरी छन् भनेपछि तपाईँको आन्दोलन, तपाईँहरूको नेतृत्वलाई मार्न सक्ने, तपाईँहरूको ज्यान खतरामा हुन सक्ने भनिसकेपछि तपाईँहरूले आन्दोलन गर्न नदिया हो भन्ने कुरा तपाईँहरूले यो प्रशासनले गरेको आग्रहलाई बुझ्नुहुन्न भने।
प्रशासनले अस्ति नै सेप्टेम्बर 9 को लागि दिनुभएको थियो हामीलाई विज्ञप्ति। यो यहाँनिर विज्ञप्ति छ, यो अब घुसपेट भएर क्यान्सल भयो त्यतिखेरको है। यो छ, मैले लिएरै हिँडिरहेको छु यो कुरा।
अनि अक्टोबर 9 हो यो त, अक्टोबर 9।
अक्टोबर 9 को त्यतिखेरको अब त्यो गरे हो नि त, उनीहरूले स्वीकृति दिएको थियो नि त, किन दिएको थियो भन्दाखेरि गर नि त भनेर दिएको थियो नि त। अब त्यो गोली हराएको थियो, यो बन्दुक हराएको थियो भन्ने त उनीहरूलाई थाहा थियो, किन दिए त, किन दिए यो?
ए
अब भरे बेलुका यो लगभग सेप्टेम्बर 8 मा भएको कुरा हो यो निक्लेको। त्यस पछाडि बेलुका भोलि बिहान बन्द भयो, तपाईँहरूले पनि पाउनुभयो होला न्युज होइन?
निष्क्रिय भयो।
अनि यो चाहिँ घुसपेट पनि भयो।
घुसपेट भएर चाहिँ तपाईँको यसलाई चाहिँ दबाउनु खोज्यो होइन।
अब हामी के भन्न चाहन्छौँ भने
र अन्तिममा तपाईँले यो भन्नुहोस् कि तपाईँको परिचय अनि तपाईँ कुन समूहबाट ठ्याक्कै भन्नुहोस्।
यस्तो हेर्नुहोस्, म समूह यो त्यो भनेर म तपाईँलाई उयो गराउन सक्दिनँ। मेरो नाम सुशील बुढाथोकी हो, एक सच्चा नेपाली हो। म कुनै देश पनि भ्रमण या कुनै देशमा गएर मैले काम पनि गरेको छैन। जति काम गरेको छु नेपालमै बसेर गरेको छु। र नेपालमा अब यस्तो खालको दबाउने, मान्छेलाई बोल्न नदिने कुराहरू भयो भने चाहिँ आम नेपाली जनता सबै उठेर आउनुहुन्छ भन्ने मलाई आशा छ।
3 करोड।
हामीले चाहिँ यहाँ 5 बजे यसलाई चाहिँ जेन्जी चोक नामाकरण गर्ने र तिनकुनेमा चाहिँ जति पनि छरिएर रहेका जेन्जी साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकीकृत गर्ने तरिकाले तपाईँले चाहिँ हामीले यहाँ कार्यक्रम आयोजना गरेका थियौँ र यसबारेमा जिल्ला प्रशासन अधिकारी सिडिओजीलाई पनि कुरा गरेका थियौँ र प्रहरीका प्रवक्तालाई पनि कुरा गरेका थियौँ। अब यसको लागि तपाईँले के हुन्छ भन्दाखेरि हामीले चोक नामाकरण गर्नको लागि कोहीसँग स्वीकृति ल्याइरहनु पर्दैन। यो चाहिँ के हो भन्दाखेरि तपाईँको काठमाडौँको मुटु हो, आन्दोलन भएको पनि काठमाडौँमै हो र त्यो भएर यहाँको एरिया चाहिँ यो तिनकुने एरिया चाहिँ सबै यो काठमाडौँको प्रतिनिधित्व हुने एरिया भयो हुनाले, खाली ठाउँ भएको हुनाले यसलाई चाहिँ हामीले जेन्जी चोक नामाकरण गर्ने र आज र यसपछि चाहिँ यहाँबाट चाहिँ सबैलाई चाहिँ एकीकृत हुनलाई जति पनि छरेर रहनुभएका छ हाम्रा त्यो जेन्जी साथीहरू, उहाँलाई चाहिँ त्यो कार्यक्रम चाहिँ यो आयोजना गर्ने तरिकाले हामीले कार्यक्रम गरेका थियौँ र हामीले यो 2 मिनट गरे पनि जति मिनट गरे पनि यो घोषणा भइसकेको छ आजबाट यो जेन्जी चोक। र यसलाई चाहिँ हामीले अब प्रहरीले जति दबाए पनि र जुनसुकै क्षेत्रले जे जे गरे पनि हामीले चाहिँ आजबाट यसलाई चाहिँ आधिकारिक रूपमा जेन्जी चोक नामाकरण गरिसकेका छौँ। यसको लागि कुनै पनि आधिकारिक निकाय वा कसैको स्वीकृति लिइरहनु पर्ने जरुरी छैन। यो चाहिँ हामी जेन्जी अगुवा साथीहरूले यहाँ विभिन्न क्षेत्रका अगुवा व्यक्तित्वहरूले गर्दाखेरि चाहिँ हामीहरूले आज यसको चाहिँ नामाकरण गरिसकेका छौँ। यसको लागि अब कुनै पनि यता XYZ कोहीसँग पनि हामीले कहीँ गएर सरकारको पक्ष वा कुनैसँग केही गर्नुपर्ने जरुरी छैन।
सर एउटा तपाईँलाई प्रश्न, तपाईँ एउटा जिम्मेवार युवा होइन, अब देशको नेतृत्व हामी आफै गर्छौँ भनेर अगाडि बढिराख्नु भएको युवा, एउटा कुनै पनि ठाउँलाई कुनै पनि चोकलाई नामाकरण गर्दा घोषणा गर्दा पनि एउटा प्रक्रिया होला।
हजुर भन्नु।
तपाईँको सरकार छ, तपाईँहरूको प्रतिनिधिको सरकार छ, चुनेको सरकार छ, सरकारले घोषणा गर्ने होला नि त।
प्रक्रिया यस्तो हो, हामीले तपाईँको यसबारेमा हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग हामीले कुराकानी गरिरहेका छौँ र हामीले सरकारले पनि गर्ने त भनिरहेको छ नि, तर हामीले चाहिँ एउटा जेन्जीको प्रतिनिधित्व हुने तरिकाले नै आज हामीले यो ठाउँलाई चाहिँ गरौँ आधिकारिक रूपमा।
तपाईँहरूले आएर दुई चारजना आउनु
यहाँ चाहिँ सबैजनाको ग्यादरिङ हुने ठाउँ पनि हो, त्यो भएर
सरकारबाट निर्णय भएर तपाईँहरूले संयुक्त रूपमा नि त गर्न सक्नुहुन्थ्यो नि यो काम, होइन र? त्यो भए त आधिकारिक हुन्थ्यो होला।
संयुक्त रूपमा हामीले एउटा प्रतीकात्मक रूपमा गर्न खोजेको आज तपाईँले हामीले आधिकारिक रूपमा गर्ने भनेका छौँ।
सुरुवात त कहीँबाट गर्नुपर्छ नि त।
यसलाई चाहिँ हामीले सरकारलाई चाहिँ सहयोग गर्ने तरिकाले नै गर्न खोजेको, यो एरियालाई चाहिँ गरौँ भनेर चाहिँ आज हामीले पहिले चाहिँ अब यो दीपावलीको अवसरमा र यसको अगाडि नै हामीले आज दीप प्रज्वलन पनि गर्ने र यसलाई जेन्जी चोक नामाकरण पनि गर्ने आज कार्यक्रम थियो र त्यो हामीले आज चाहिँ गरिसकेका छौँ। र यहाँ अब प्रहरीले एउटा चाहिँ त्यो ब्यानर चाहिँ लग्दैमा यो चाहिँ अब त्यो क्यान्सल भयो भन्ने कुरा हुँदैन। यसको नाम आजबाट चाहिँ जेन्जी चोक नामाकरण गरिसकिएको छ। यहाँ चाहिँ यो चाहिँ सम्पूर्ण जेन्जी साथीहरूलाई पनि र यो तपाईँ मिडिया साथीहरूलाई र यो सरकारलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु कि तपाईँले चाहिँ अब यसलाई चाहिँ यहाँ हामीले चाहिँ व्यवस्थित तरिकाले अगाडि जान्छौँ र यसमा जति पनि आजसम्म यो हाम्रो 78जना 76जना शहीदहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब जति पनि यहाँ आन्दोलन हुँदाखेरि जे जे खालका क्षतिहरू भएका छन् तिनीहरूलाई चाहिँ एउटा सङ्ग्रहालयको रूपमा स्थापना गरेर यसलाई चाहिँ एउटा आधिकारिक रूपमा सरकारले चाहिँ अगाडि बढाओस् र हामीले चाहिँ आज यसलाई चाहिँ नामाकरण गरिसकेका छौँ, यसलाई आधिकारिकता दियोस् भन्दै म आफ्नो कुरा गर्न चाहन्छु।
होइन, एउटा प्रश्न तपाईँलाई अझै बाँकी छ, एउटा प्रश्न।
र हाम्रा पक्राउ भएका साथीहरूलाई चाहिँ तत्काल रिहा गरियोस्। कुनै पनि देशमा चाहिँ तपाईँको एबिसी अथवा कुनै केही गर्नुपर्ने छैन। उहाँहरूले चाहिँ प्रतीकात्मक रूपमा आएर चाहिँ काम गर्नुभएको थियो र यसबारेमा सिडिओ साहबलाई र यहाँका काठमाडौँ जिल्लाका प्रहरीका प्रवक्ताज्यूलाई पनि जानकारी भएको कुरा हो र उहाँहरूले चाहिँ यथाशीघ्र रूपमा उहाँलाई चाहिँ बिना शर्त चाहिँ रिहाई गरोस् भन्ने हामी कामना गर्छौँ।
धन्यवाद। तपाईँले एउटा युवाको आवाज बोलिराख्नु भएको छ, तर छिन्न भिन्न रूपमा 12-15 थरी तपाईँहरू जिन्जी युवाहरू, तपाईँहरू मिल्ने कहिले सर?
होइन, त्यही नै हो तपाईँको यो जति पनि यो यस्तो हो तपाईँको होइन, सबैजना मिल्नु भएको तपाईँको चाहिँ यो बिग्रियो के हो भन्दाखेरि सबैजना एकीकृत हुनको लागि नै यो प्रतीकात्मक रूपमा नै हामीले यसलाई चाहिँ उ गरेका हौँ कि आज कार्यक्रम आयोजना गरेको भनेको।
यो युवाको जो आन्दोलनको मर्म नै मर्न लागिसक्यो, तपाईँहरू मिल्ने चाहिँ कहिले?
यसले चाहिँ तपाईँहरूलाई जति पनि छरेर रहनुभएका जेन्जी साथीहरू हुन्छ, हिजो पनि राष्ट्रपति निवास कोहीलाई कोही साथीहरूले चाहिँ बाहिर बसेर हामीलाई छिर्न दिएन भन्नुहुन्छ, अब कोही ठाउँ फेरि यहाँ पार्टीका मान्छेहरू चाहिँ आएर चाहिँ घुसपेट गरिरहेको देखिरहनु भएको छ।
यो भएर चाहिँ यसलाई चाहिँ जति सक्यो चाहिँ हामीहरूले एकीकृत गरेर अगाडि बढ्न पर्यो। हाम्रो सुदनजी, मिरजजीहरू लगायत उत्पली र यसमा चाहिँ कुनै वाद विवाद यो वादी ऊ वादी भन्ने भन्दा पनि हामी चाहिँ आन्दोलनमा जुन तरिकाले आएको थियौँ त्यही तरिका त्यही स्पिरिट अनुसार नै हामी एकीकृत भएर मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नको लागि पनि आज यो कार्यक्रम आयोजना गरेका थियौँ। र जति पनि अब यहाँहरू उपस्थित साथी हुनुभयो उहाँहरूलाई त धन्यवाद दिन चाहन्छौँ र यो चाहिँ आजबाट जेन्जी चोक घोषणा भएको जानकारी पनि यहाँबाट गराउन चाहन्छु। धन्यवाद।
यो कुरामा सुदनजीहरूको पनि सहमति हो,
उहाँहरूले सहमति जनाइसक्नु भएको छ नि, उहाँहरूले हामीले सहमति नजनाउने नै एउटा जेन्जी पुस्ताको आवाजलाई चाहिँ उहाँहरूले सहमति नजनाउने कुरा हुन्न, उहाँहरूको पनि सहमति हुन्छ नै यसमा। तपाईँको त्यो छलफल चाहिँ हाम्रो साथीहरूले गर्नुभएको थियो, प्रवक्ताजीले अघि नै मैले छलफल गरेर आएको छु, उहाँहरूसँग पनि कुरा गर्नुभएको भन्नुहुन्थ्यो र यो सबैको चाहिँ एउटा सकारात्मक प्रतिक्रिया छ यसमा।
छलफल भएको हो।
हस्, धन्यवाद।